Hello everyone, good morning, सेवा नमस्कार, welcome or welcome back to my channel. New day new भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। म चाहिँ आज किचनबाट लिँदैछु। यता दुध तात्दैछ, तातो पानी त खानै पर्यो। आँगन घर कसिङ्गर लगाएर म चाहिँ अब किचनतिर लागेँ। आज एकछिन बजार पनि निस्किनु पर्नेछ, घर लिप्नु छ अरू भन्दा नि। हिजो रातभरि पानी परेर फेरि मैले फेरि घर लिपेको दिन चाहिँ पानी पर्छ। आज घाम लाग्यो भने मात्रै घर लिप्छु। रातभरि निन्द्रा लागेन, कस्तो टाउको दुखिरहेछ निन्द्रा नपुगेर। 12 बजी फोन आएको थियो बुढाको, अनि एकछिन बोल्यौँ, त्यसपछि सुतेको, निन्द्रै लागेन। दाल पाक्यो, खाना पनि रेडी हुँदैछ। अब म खाना भर्सै राखेर बजारतिर जान्छु। एकछिन बजार निस्किनु पर्नेछ। सामानहरू कति छिटो सकिन्छ हौ, अलिअलि घरको सामानहरू सकिरहेछ, त्यो लिनु जान्छु। माटो लिनु गएको तल सिम। आज बजारदेखि आएर घर लिप्नु पर्यो भनेर सोचिरहेको छु। ओह, खाना र दाल चाहिँ पुरै रेडी गर्दै तरकारी चाहिँ भरे मम्मीले बनाउनुहुन्छ होला। म चाहिँ अब माटो लगेर गएर अनि जान्छु। बिहान बिहानै कस्तो घाम लाग्यो हौ साथीहरू। म चाहिँ बजार लागेँ, 8 बजिसक्यो। र आज चाहिँ म काकासँग बाइकमा जान्छु, हिँडेर त कहिले आइपुग्नु। काकासँग जान्छु, काकाले लगिदिन्छु भन्नुभयो, काकासँग जान्छु। रातभरि पानी परेको, बाटो चाहिँ हिलो होला। अब चाहिँ छिटो गएर आएर घर पनि लिप्नु पर्ने छ। माटो लिएर राखिरहेको छु। हेर्नु न बाटो यस्तो छ, रोड बाटो। हिउँदामा चाहिँ स्कुटी निकालौँ निकालौँ हुन्छ, वर्षा लागिसकेपछि बाटो देखेपछि फेरि मन मरिहाल्छ मेरो चाहिँ। हिजो पानी त ठुलै पर्यो नि काका।
पानी ठुलो पऱ्यो नि।
तपाईँहरूलाई त म त भेट होला भनेर सोच्दै थिएँ।
अस्ति ठ्याक्कै कमल दाइको घर कुद्न लागेको थियो, त्यहाँबाट अलिकति भेटायो।
हजुर, ए नभए त यहीँ अलिक ढिलो गर्नु भएको भए त हाम्रै घरमा भेटिहाल्थ्यो। बाटो सबै खोलेर है अब त
सबै खोलेर गएको।
फेरि नाली काटिदिएको छैन, त्यहाँ चाहिँ लास्टै अप्ठ्यारो छ।
त्यहाँनिर हिँड्नु।
उयो पर झन् अप्ठ्यारो होला काका, त्यो बजार पुग्ने बेलामा। त्यहाँ त बाटो बनाउँदै थियो नि त, गाडी नै पुरै अस्ति फसिरहेको थियो म आउँदा। त्यहाँदेखि चाहिँ हिँड्दै जानुपर्छ, अप्ठ्यारो छ भने। लास्टै अब त्यो उँभोको झर्दो रहेछ क्या काका, त्यहाँ त सबै उँभो बगेर झरेर त्यहाँ पानी पस्ने ठाउँ रहेन रहेछ नि, त्यहीँ जम्मा हुँदो रहेछ क्या। अस्ति त पुरै गाडी फसिरहेको थियो। कति राम्रो मकै भएछ हौ यता त, खुल्ला छ नि त नि, हाम्रोतिर जस्तो त छैन नि त अलिक त यता। मजातिर त कण्ठ राम्रो राम्रो छ अरे त काका।
अलिअलि।
ए र त त्यहाँ त कन्ठा त अनि राम्रो राम्रो छ अरे भनेको सुनेको थिएँ। ला बजारै लागेको छैन त, कति ढिलो नि। हामी चाहिँ बजार आइपुग्यो, अब झर्छु। यो चाहिँ मुमालाई लगिदिएको मैले समोसा, मन पराउनुहुन्छ हल्ला छ। आज त बजारै लागेन रहेछ हौ।
सेलपेनी चाहिँ साह्रै मिलापी
कालो कालो चाहिँ नहालिदिनु ल, फेरि मुमालाई।
अनि मैले सुनेको पनि, म गएको नि त।
यो सबै 60 रुपियाँ दिनु न त। मोमो खानु लागेको अब चाहिँ अर्को प्लेट सकिसकेको। अब यो हजुरबा नमस्कार। बिहानै भन्दा नि अघि 8 बजीतिर चिसो खानु न दिदी, चिसो दिनु न। हाम्रो छोरीसँगैको पो त यो नानी त 22 दिनको जेठो कान्छै पर्छ। ला कान्छा, मेरो कान्छा देवारको छोरीसँगैको हो। हेलो, आँखा झिम्काइदेऊ,
आँखा झिम्काइदियो त सानो आन्टीलाई।
हँसाउनु होला है मोबाइल ट्याक्क हेरेर।
हँसाउँदिन। हाम्रो माइली फुपू तल गोठा लाउँदै हुनुहुँदो रहेछ। हाम्रो गाउँठाउँ चाहिँ यस्तै छ है साथीहरू। हजुर यसो अलिअलि नि टाइम पास गाउँघरमा बस्दा भनेर। बाइक चढेर पनि के गर्नु हेर्नु न, अब हिँड्नुपर्छ। यहाँ बाटो अप्ठ्यारो छ, काका चाहिँ यतिकै जानुभयो, म चाहिँ हिँड्दै जान्छु। अब यहीँ हो घर, ओभरै अप्ठ्यारो छ, यस्तो छ बाटो, त्यही भएर म चाहिँ ओर्ले अब सरासर घर जान्छु। भरियाको जता गए पनि भारी भारी बोकेर हिँड्नु पर्ने। ए टाट चाहिँ लास्टै दुख्छ क्या। सरासर जान्छु म घर। आम्मामा गर्मी। क्रिस्चियनहरूकोमा हुँदैन नि त, दिँदैन नि त, बेच्दैन नि त जाडक्सी।
जारक्सी चुरोटहरू फेरि सुरज दाइले पनि, सुरज दाइले।
सुरज दाईकोमा। बजारदेखि आइपुग्यो, गर्मीले बजार पनि। बिस्कुट मेरो सपिङ आज। यी मम्मी मुमालाई पनि दिनु समोसा, तपाईँ पनि खानु। धन्न खिचिएन रहेछ।
आइज भात खान आइज।
साबुन कति किन्नु, ए कति छिटो सकिन्छ सक्नु।
के हो
भयो अनुहारमा परेको भात खान आइज भन, भात छ उता।
यो त अनिवार्य ल्याउनु परेको।
आइज ल आइज।
सरफ, फ्रुटी। मैले त पकेटवाला पो चिउरा ल्याएँ हौ मम्मी,
यो त ठिक हो नानी है।
चिउरा। मुमाले फेरि उयो बिस्कुट खानु छोडिहाल्नु भयो, चिउरा ल्याइदिएको। मरिचको धुलो, चिया खानु मिठो हुन्छ। लाइटर, आगो जोड्ने चाहिँ मै हो कि, त्यही भएर सतर्क भइहाल्छ। चिनी, अर्को के छ, दाल, मुसुरीको दाल। महँगी पनि के साह्रो बढेको हो आम्मामा अहिले त
यो के अरे रातो दाल कसरी रहेछ भाइ?
170 रुपियाँ अरे काका।
170 रुपियाँ किलो।
अँ के पो हो यो त? ए कोपी, फुलकोपी किनेर लिएर आएको छु आज मैले चाहिँ। बजारै थिएन मम्मी, एउटै लागेको छ आज त, बर्खा लागेछ मान्छेलाई। अब यो चाहिँ मेहेन्दी लिएको लगाउनुको लागि।
यहीँको त केही पनि त थिएन।
ए फुलकोपी लिएर आएको छु, 60 रुपियाँको सस्तै लाग्यो, 3 वटा डल्ला छ। यो चाहिँ मम्मीलाई ल्याइदिएको है मैले, गर्मीमा लगाउने। रक्सी मुमालाई ल्याइदिएको। अब बजार गएपछि मासु त ल्याउनु परेको, मासु। यति नै हो आजको सपिङ चाहिँ, यस्तै हो। कति छिटो सकिन्छ सकिन्छ हौ सामानहरू पनि।
अब मुसुरीको भाउ, दालको भाउ त अझै बढ्छ अरे।
बढ्छ होला।
आमामामा, कसरी पार लाग्छ हौ खाएर।
फेरि अरू बजारभन्दा यो बजार अलिक महँगो रहेछ क्या।
महँगै हो नि, महँगो त नि।
अनि किनभने यहाँ चाहिँ फेरि कर्मचारीहरू बढी छ नि त।
कर्मचारी बढी, अब अलिक टाढै हो नि त बाटो ल्याउनु, यहाँ बाटो पनि अप्ठ्यारो।
बाटो ल्याउनलाई पनि।
अब झन् यो बर्खामा महँगो हुन्छ क्या, अब फेरिमा झन् डबल पैसा लाग्छ तल।
बर्खामा झन् महँगो हुन्छ बाटोहरू।
आज चाहिँ कालो मेहेन्दी लगाउनु पर्यो कपालमा। अनि कहाँ कहाँ बाँच्नु गाह्रो छ हौ।
गाह्रो छ।
अब नाकाबन्दी गरिदियो भने झन्। अनि यो दुईटा चाहिँ 150 रुपियाँ लिएको रहेछ, एमआरपी चाहिँ 45 रुपियाँ लेखेको छ। कति धेरै महँगो यहाँ त। मेहेन्दी नि, अब चाहिँ मेहेन्दी लगाउनु पर्यो। मेरो कपाल त कहिल्यै कालो हुँदैन हौ, कालो मेहेन्दी लगायो भने पनि।
किन्दा किन मैले लगाएको थिइनँ।
कोइलो छ घिन लाग्दो मेरो कपाल त, अनि कालो लाएन भने त। आच्ची हो। मैले चाहिँ मुमा र मम्मीलाई चिया बसाइदिइसकेँ। मैले चाहिँ आज खाना खाएको छैन, बजारदेखि मोमो खाएर आएको, पुरै अघाइरहेको थिएँ। अब म चाहिँ खाना खान्छु, गर्मीले होला खाना खानु पनि मन छैन। अब खाना खान्छु म चाहिँ, खाना खानु चाहिँ पर्छ, ग्यास्ट्रिकले फेरि पेट लास्टै दुख्छ मेरो चाहिँ। म चाहिँ खाना खान्छु, मम्मीहरूलाई चाहिँ चिया बनाएर दिन्छु। घाम लागेको छैन र पनि कस्तो जमिन तातिएको मम्मी। हाम्रै खोलाको माछा। अब चाहिँ खाना खान्छु म चाहिँ। गर्मी चाहिँ लास्टै छ।
2-4 हजार पैसा दिन्छ भने कि हौ
कहाँ
मामालाई।
अनि जानु नि त। अनि
ए उनको
पर्सि बिहा हुने चाहिँ पल्लो गाउँको साइला मामाको नातिनी।
हौ दाजुको छोरी, पर सानो मामाको चाहिँ दाजुको छोरी क्या, ए नातिनी।
ए र दाजुको छोरी हुँदा त अनि तपाईँ फेरि दाजु हुनुपर्ने।
ए होइन होइन, साइला मामाको दाजुको पनि नातिनी।
मैले चाहिँ किचन पनि लिपिसकेँ, अब म चाहिँ चट्ट लाएर खाना बनाउँछु। उफ, आमामामामा, यो गर्मीमा त किचनको काम गर्नु पनि साह्रो हो। साथीहरू खाना बसाएँ, दाल पनि रेडी छ। अब म चाहिँ तरकारी काट्छु। 3:30 भयो, पकाउँदा बनाउँदा 4 बजिहाल्छ। अनि मुमालाई ठिक्क हुन्छ, मुमालाई खाना दिएर अनि आनन्द हुन्छ त्यसपछि चाहिँ। यो गर्मीमा त भान्सामा बस्नु पनि साह्रो हौ। आए फेरि कतै गयो भने कति धेरै गलिन्छ भने नि। आज बजार गएको, हिँडेर गएको पनि होइन, तर पनि कस्तो गलेको फिल भइरहेछ। किचन लिपेको दिन, घर लिपेको दिन त कस्तो फ्रेसवाला माइन्ड हुन्छ क्या, आनन्दवाला हुन्छ। फेरि भोलिपल्ट उस्तै भइहाल्छ, के गर्नु। म चाहिँ छिटो छिटो तरकारी काटेर खाना, दाल भात तरकारी रेडी पार्छु। यस्तै गर्मी हुन्छ हौ, भान्से हुनु त। बुढाले लिएको रक्सीमा मैले चाहिँ तेल लगाएको छु है, बोतल मन परेर। तर जोगाएर चलाउनु पर्छ, चिप्लो हुन्छ। अलिअलि तेल लाग्नु बित्तिकै फोन त चिप्लो हुँदैन। किचनमा पस्दाखेरि यति धेरै पसिना हुन्छ नि, म के गरौँ, खाना पकाएर खानु नै साह्रो। बत्ती पनि कस्तो बेला नको बेला जान्छ हौ। यसरी कस्तो पड्केको हौ भनेर पनि अस्ति धेरै दिन गर्मी भएन, त्यही भएर पनि अनुभव भएको होला हौ यस्तो साह्रो गर्मी। हामी चाहिँ ढिके नुन खान्छौँ।
खपमा मात्रै हो धुले नुन चाहिँ। मलाई चाहिँ धिके नुन कस्तो अलिक चखिलो लागे जस्तो लाग्छ है। यति भए पाक्छ। अब तरकारी रेडी भयो। मुमालाई खाना दिन्छु। 4:30 पुग्न आँटिसक्यो। अब मुमालाई खाना दिएर अनि म मम्मीहरूलाई पनि दिन्छु। हजुर अब पाएको त भुल्टुङ्गेवाला।
यो वल्लोको त छिपालु हुन्छ त, यो वल्लोको यो हेर्दा सानो हुन्छ कि स्याकिने ताम्रो हुन्छ मासु क्या।
वनको
त्यो पल्लो त ठुल्ठुलो हो, त्यसो त यही ब्रोइलर जस्तो हो। यो स्याकिने पो त मिठो हुन्छ, चखिलो, तर मासु त थोरै हुन्छ।
ज्ञानी चाहिँ आफै आउँदैछ। हिजो खोलाघारीमा बसेर आज चाहिँ आफै आउँदैछ। आम्मा भुँडी त फुट्नु आँटेछ त है। फेरि मेरो खाना यहाँ सानो माछा पनि छ।
जवन खाऊ माछा। निन्द्रा पो लाग्छ त हौ माछाको झोलले त लाग्छ।
लागोस् न त रातिमा
आराम पार्नुहुन्छ।
माछा मासु एकै ठाउँ। आज पनि पानी पर्छ क्या मम्मी, चिसो हावा चलिरहेछ।
पर्छ।
साथीहरू म चाहिँ खानपिन गरेर माथिबाट पसिसकेँ। 6:30 बजिरहेछ। आज चाहिँ म चाहिँ बेलैमा अब सुत्नु पस्छु, किनभने हिजो निन्द्रै लागेन, झकाउनु लागेको थिएँ। बुढाले 12 बजी राति फोन गरेर बिउजेको बिउजेको बिउजे। त्यही भएर म चाहिँ अब छिटै सुत्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट र सेयर गर्नु चाहिँ नभुल्नुहोला।